कुरा भनेका छौँ र लेखेका पनि छौँ। नेपालको सङ्घीयता, अहिलेको सङ्घीयता, अहिलेको संविधान हामी यसैमा टेकेर राजनीतिक दल खोलेको, हामी यो संविधानलाई मान्नुपर्छ अनि यो संविधानलाई शिरोधार गरेर यो संविधान धेरै नै राम्रो छ, सुधार गर्नुपर्ने ठाउँहरू छ तर धेरै नै राम्रो छ। त्यसकारणले यो संविधानले अहिले परिकल्पना गरेको तीन तहको सङ्घीयता हो। तीन तहको सङ्घीयता, सङ्घीय संरचना, प्रादेशिक संरचना र स्थानीय संरचना। त्यसकारणले आज हामीले अलिअलि ताली खानको लागि अथवा गाउँतिर अलिअलि चाहिँ हो हल्ला पिट्नको लागि मान्छे जम्मा गर्नलाई प्रदेश खारेज भनेर भन्न पनि सक्छौँ। त्यसले त्यति मात्रै गर्छ, त्यसले रिजल्ट चाहिँ निकाल्दैन। त्यस कारणले हामीले के भनेका छौँ भने अहिलेको प्रदेश संरचना चाहिँ एकदमै खर्चिलो भयो, एकदमै खर्चिलो। 550जना सांसदहरू पाल्नुपर्ने जुन यो देशले सक्दैन, आवश्यक छैन। त्यस कारणले अहिलेको शासकीय स्वरूप भनेको शासकीय स्वरूपमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तिनवटै पर्छ र यो शासकीय स्वरूप आउँछ, सँगै यसमा राष्ट्रिय सभा पनि पर्छ र यसलाई पुनर्संरचना गर्नको लागि हामीले शासकीय स्वरूपमा काम गरिरहेका छौँ। अर्को निर्वाचन, अर्को आम निर्वाचन आउनु अगावै राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधन गर्न सक्ने ठाउँमा पुगेको दिनमा नम्बर पुग्नुपर्ने हुन्छ। हजुरको लोकतन्त्र अहिलेको हाम्रो संविधानमा 2/3ले मात्रै संविधान संशोधन गर्न सक्ने स्पष्ट लेखिएको हुनाले त्यो भनेको 184 जना हाम्रो चाहिँ प्रतिनिधि सभामा चाहिन्छ। त्यहाँ मात्रै भएर हुँदैन, प्रदेशहरूमा पनि चाहिन्छ, राष्ट्रिय सभामा पनि चाहिन्छ। यो सबै संरचनाहरूलाई हामीले 2/3 भएपछि संविधान संशोधन गर्न सकिन्छ। संविधान संशोधन गर्दै गर्दाखेरि चाहिँ के गर्ने त भनेर त्यसको लागि चाहिँ पूर्व तयारी हामीले गर्नुपर्छ। त्यो चाहिँ हामी आगामी आम निर्वाचन अगावै रासोपाले सङ्घीय संरचनालाई कस्तो बनाउँछ, कस्तो बनाउन चाहेको, प्रदेश संरचना कस्तो बनाउन चाहेको। अहिले हामीले बोलिरहेको हाम्रो पार्टी सभापतिले राष्ट्रिय सभा होइन, यो चाहिँ हाम्रो राष्ट्रिय भेला, राष्ट्रिय भेलामा, हाम्रो राष्ट्रिय भेलामा पार्टी सभापतिज्यूले भन्नुभएको उहाँको प्रतिवेदनमा अहिलेको प्रदेश संरचनाको प्रदेश सभा, प्रदेश सभा भनेको चाहिँ प्रतिनिधि सभा जस्तै प्रदेश सभा छ र त्यो प्रदेश सभा चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रतिवेदनमा लेखिएको हो। तर त्यो पनि खारेज गर्नुपर्छ भनेर सकेर भएन, त्यसपछि के त त्यसमा स्पष्ट हुनुपर्छ। त्यस कारणले हाम्रो अहिले केन्द्रमा एउटा टिमले शासकीय स्वरूपमा काम गरिरहेको छ। तपाईँहरूसँग पनि सोध्छ कुनै बेला, यो संरचनाले सोध्दै सोध्दै जान्छ। शासकीय स्वरूपमा काम गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको प्रदेश संरचना सानो, उदाहरणको लागि म जस्ट उदाहरण है तपाईँलाई, 7वटा प्रदेश छ, 5-5 जना मात्रै प्रदेशमा हाम्रो संरचना 5 जना मात्रै हुन्छ भनेर भन्यो भने 35 जना भयो जम्मा। तर नेपाल जस्तो भूगोल, हाम्रो भूगोल चाहिँ कनेक्टिभिटी, हाम्रो प्लेनमा पनि हामी एकदमै डाँडाकाँडा भएर मौसमको कारणले जुन बेला पनि प्लेन चल्दैन हामी कहाँ, अनि कनेक्टिभिटी यता रोड पनि हाम्रो एकदमै कमजोर अवस्थामा छ। त्यस कारणले हामी 4 घन्टामा ब्याङ्कक पुग्न सक्छौँ, तर हामी सुर्खेत पुग्नको लागि हामीलाई 12-16 घन्टा लाग्छ। त्यस कारणले यो प्रदेश संरचना बनाउने बेलामा यी कुराहरूलाई पनि मध्यनजर गरिएको छ र प्रदेश संरचना बनाउनलाई केही मान्छेहरूले रगत पनि बगाउनु भएको छ। त्यस कारणले हल्का रूपमा टिप्पणी गरेर प्रदेश खारेज भनेर हामीले भन्ने होइन। रासोपाले शासकीय स्वरूपमा काम गरिरहेको छ। त्यो शासकीय स्वरूप चाहिँ आगामी आम निर्वाचन अगावै जनतालाई लिएर आउँछौँ हामी। जनताका प्रदेश हामी प्रदेशमा चुनाव आउनु अगाडि, सङ्घीय चुनाव आउनु अगाडि हाम्रो शासकीय स्वरूप लिएर आउँछौँ। त्यहाँ चाहिँ प्रदेश कस्तो हुने, पालिकाहरू कस्तो हुने, सङ्घीय संरचना कस्तो हुने हामी लिएर आउँछौँ भनेर यहाँहरूले यसरी भन्नुपर्छ। रियालिटी चाहिँ यही हो हामीले भन्दाखेरि। तर अहिले साथीहरूलाई बोल्नका लागि अब यो भ्युज खान अथवा ताली खानलाई प्रदेशको बारेमा जे पाए त्यही बोलेर हिँड्नु हुँदैन। हामी कसैले पनि केन्द्रीय नेतृत्वले त हुँदै हुँदैन। त्यस कारणले यहाँ पनि जिम्मेवार तपाईँ नेतृत्वमा हुनुहुन्छ। त्यस कारणले हाम्रो शासकीय स्वरूप बनिराखेको छ। आगामी निर्वाचन, आम निर्वाचन अगाडि तपाईँहरूका लिएर आउँछौँ। तर प्रदेश चाहिँ खर्चिलो भयो, यस विषयमा चाहिँ हामीले छलफल गरिरहेका छौँ। यही संरचनामा चाहिँ हामी मान्दैनौँ, यतिसम्म भन्न हजुरहरूले मिल्यो।
समसामयिक सन्दर्भ पार्टीका यहाँहरू थुप्रै राष्ट्रिय स्तरका नेताहरू, केन्द्रीय कमिटीका नेताहरू रूपन्देहीमा देख्दै थियौँ हामी। त्यहाँको चुनावी माहौल र पार्टीले तय गरेको राजनैतिक रणनीति जो छ, चुनावी रणनीति छ, सवालमा केही कुराहरू राखिदिन र किनभने सर्वसाधारण जनताले अहिले निकै 84 यो रासोपाले भन्दै गर्दाखेरि कमसेकम रूपन्देहीको परिणाम के आउँछ त भनेर त्यो वेट एन्ड सीमा पनि सर्वसाधारणहरूको त्यो मनस्थिति त्यहाँ खटिन गएको हिसाब किताबले, त्यहाँको माहौलका सन्दर्भमा भर्खरै यहाँहरू फर्किनु भएको हिसाब किताबले अलिकति केही कुराहरू राखिदिनका लागि अनुरोध गर्छु।
हस्, धन्यवाद। सबभन्दा पहिला त रूपन्देही यहाँले सम्झाइसकेपछि पार्टी सभापतिज्यूसँग हिजो फर्किनु अगाडि हामी फर्किया हिजो अस्ति फर्किनु अगाडि भेटघाट गरेको थियौँ। मैले पनि अन्तिममा भेटघाट गरेको थिएँ आउने बेलामा। उहाँको अवस्था अत्यन्तै राम्रो छ। कति साथीहरूले सभापतिज्यू कारागारमा भएको बेला भेटघाट गर्नु भएको छैन होला। उहाँ जुन अवस्थामा तपाईँले रवि लामिछानेलाई 79 साल असार 7 गते राष्ट्रिय सभागृहमा देख्नु भएको थियो, त्यही इनर्जी, त्यही मोटिभेसन र त्यही जुन एउटा आफ्नो प्रतिबद्धता जुन देश परिवर्तनको लागि, त्यसमा कहीँ त्यो भेटेर आएर कति साथीले भेटेर पनि आउनुभयो होला होइन। तपाईँहरू त्यहाँ जाँदा भन्नुभयो भने म त भेट्ने इन्भाइरोमेन्ट पनि मिलाउला अथवा त्यहाँ उहाँको सचिव हुनुहुन्छ। त्यस कारणले यो मैले जस्ताको तस्तै भन्नुपर्दाखेरि अब यो नथिङ टु चेन्ज भन्छ नि, यो परिवर्तन केही छैन, जस्ताको तस्तै हाम्रो पार्टी सभापति त्यही हुनुहुन्छ, एउटा मैले यो भने। अर्को यहाँले अहिले भने यसपटक हामी चाहिँ हाम्रो पार्टीले केन्द्रीय यो समितिले चाहिँ पार्टीको पूर्व निर्धारित कार्यक्रमहरू विभिन्न प्रदेशमा विभिन्न जिल्लामा केन्द्रीय समितिको बैठक, संसदीय दलको बैठक, सचिवालयको बैठक राख्ने भनेर हामीले भनिरहेको कारणले यो पूर्व निर्धारित कार्यक्रम अनुसार नै हामी रूपन्देही गएको हो। यो कहिलेकाहीँ के भाष्य निर्माण हुन्छ भने त्यहाँ चुनाव आयो त्यस कारणले गयो भने त्यस्तो होइन, किन हामी अरू प्रदेशमा पनि हाम्रा यस्ता कार्यक्रमहरू हुन्छ निरन्तर, यो हाम्रो पार्टीको योजनामै हुने हो। रूपन्देहीमा संसदीय दलको बैठक भयो, त्यो बैठक भइसके पछाडि अनि हामीले बैठक हुनुभन्दा अगाडि र बैठक पछाडि पनि केही पालिकाहरूमा, केही वडाहरूमा भेटघाटमा हामी निस्क्यौँ पब्लिकसँग। विशेष गरी यसपटक हामी केही हस्ताक्षर सङ्कलन चाहिँ नपुगेको ठाउँहरूमा हस्ताक्षर सङ्कलन चाहिँ हाम्रो बुथहरू त्यहाँ छ, साथीहरूले आइरहनु भएको छ, हस्ताक्षर गरौँ, यस कारणले हस्ताक्षर गरिआएको हामीले र आदरणीय पार्टी सभापतिमाथि चाहिँ यसरी राज्यले प्रतिशोध साधेको छ भनेर यो कुरालाई म्यासेज दिन गएको विशेष चाहिँ, र त्यो त्यही नै गरेर फर्केका छौँ। र यो त्यहाँका जनताले धन्यवाद छ। अब यसरी पनि पार्टीका नेताहरू गाउँमा आउँदा रहेछन्, सांसदहरू आउँदा रहेछन्, पूर्व मन्त्रीहरू आउँदा रहेछन् भनेर अत्यन्तै गर्वको साथ आफूले भोट हालेको, आफूले जिताएको नेता नै 5 वर्षसम्म आफूले देखेको हुँदैन, त्यो टिभीमा मात्र देखेको हुन्छ, तर तपाईँहरू मेरो घरमै आउनुभयो भने यस्ता किसिमको कुराहरू थियो। त्यसले पनि हामीलाई पार्टी निर्माणमा पक्कै पनि हामीलाई पनि मोटिभेसन हुन्छ, त्यस कारणले त्यो भयो। अब यहाँले जुन निर्वाचनको विषय राख्नु भएको छ, हामी निर्वाचनको अहिले प्रक्रियामा छौँ, 21 गतेसम्म उम्मेदवारको आह्वान नै गरिरहेका छौँ। यो यसपटकको त्यहाँ जाँदाखेरि कोही पनि साथीहरूले निर्वाचनसँग सम्बन्धित विषयमा खासै हामीले बहस गरेनौँ, हामी त्यसलाई बहस नगर्ने नै हाम्रो छलफल भएको थियो। अब निर्वाचन उम्मेदवार नै फिक्स नभइसके अनि अलिकति उच्छृङ्खल पनि हुन्छ कि भन्ने पनि हामीलाई लाग्यो, अनि हामी अलिकति उम्मेदवार तय गरौँ, टाइम अझै बाँकी छ। तर त्यहाँको जनताको हामीप्रति अपेक्षा के छ त भन्दाखेरि त्यहाँ पहाडी समुदाय एकदम धेरै जिल्लाहरूबाट आएर बसोबास गर्नुभएको, अनि अर्को चाहिँ मधेस समुदाय, त्यसपछि मुस्लिम समुदाय, त्यहाँ यसरी चाहिँ अलिकति छरिएको समुदायहरू रहेछ। हामीले त्यो डाटाहरू स्टडी गऱ्यौँ अनि त्यो डाटाहरू स्टडी गरेर विभिन्न समुदायका नेताहरूलाई भेटघाट गऱ्यौँ। यो समग्र हेर्दाखेरि रासोपाले राम्रो उम्मेदवार दिएमा, अब उहाँहरूको एउटा शर्त छ, राम्रो उम्मेदवार चाहिन्छ भन्ने शर्त छ र सकेसम्म स्थानीय मान्छे नै हुनुपर्छ भन्ने पनि शर्त छ, त्यसमा हामी पनि गम्भीर छौँ। अब त्यो राम्रो उम्मेदवार, स्थानीय उम्मेदवार हामीले दिन सकेको अवस्थामा हामीलाई त्यति गाह्रो नपर्ला भन्ने लाग्छ। तर पक्कै पनि काम गर्नुपर्छ, तपाईँ हामी सबैजनाले काम गरेर मात्रै जित हासिल गर्ने हो। र अर्को एउटा चाहिँ हामी बाह्रमा पनि हामी सफल हुन सकेका थिएनौँ, इलाममा हामी सफल हुन सकेनौँ, त्यसबाट पनि हामीले केही शिक्षाहरू लिएका छौँ, त्यसलाई पनि हामीले पालना गर्नुपर्नेछ। र अर्को चाहिँ अब रूपन्देहीको उपनिर्वाचन आयो भनेर देशै सबै रूपन्देही खनिने त्यो पनि पोलिटिकल होइन रहेछ भन्ने हाम्रो बुझाइ भएको छ। हामी सङ्गठन निर्माणको काम, हाम्रो अधिवेशनको काम, यो सबै हाम्रो निरन्तर चलिरहनुपर्छ र त्यहाँ त्यही अनुसार चाहिँ अब यो गाडी रिजर्भ गरी गरी जाने होइन, तपाईँको चाहिँ त्यहीँ 7 दिन बस्ने, अब त्यहाँको जनता चाहिँ एकजना छैन, बाहिरको मात्रै थुप्रिने, त्यसले पनि खास निर्वाचनलाई चाहिँ फाइदा हुँदैन भन्ने हाम्रो अनुभव विगतले पनि देखाइसकेका छ।
यो क्वेसन पाइन्छ। प्रतिपक्षमा बस्दै गर्दा पछि यही कानुनसम्म चाहिँ राष्ट्रपति फेरि सरकारमा जानु पर्यो। त्यो हामी नयाँ मान्छे थियौँ, हामी नयाँ सांसद थियौँ, त्यहाँ जानै पर्ने थियो।
तर सेकेन्डचोटि पनि राजसभा फेरि सरकारमा जानुको कारण चाहिँ के थियो भनेर जनमासमा एउटा जुन क्वेसन आइरहेको अवस्था छ, त्यसलाई चाहिँ हजुरले फुस्काइदिनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद। यस्तो हामी 79को मङ्सिर 4 गते निर्वाचन हुँदाखेरि हाम्रो सङ्गठन नै थिएन। अनि अहिले हामी अब सङ्गठन त बनाउँदैछौँ नि त एकदमै रफ्तारमा। त्यति बेला सङ्गठन थिएन, अब अहिले नबनाए पनि हुन्थ्यो, किनभने त्यति बेला हामी मिराकल भएको थियो, 21 भएको थियो। अब नि अलिकति 42 अथवा चाहिँ 50 अथवा 100 अथवा 160 सिट यसै आइहाल्यो भने आउँदैन, काम गर्नुपर्छ। अनि पहिलोपटक हामी गयौँ, त्यसपछि अब जानै हुन्न भन्ने पनि थिएन। राजनीतिक दल चाहिँ हजुरको सरकार भनेको चाहिँ के हो भने डेलिभरी गर्ने ठाउँ हो। यहाँलाई अलिकति अब म आफै फेरि मन्त्री भएको मान्छेलाई सोध्नुभयो, अब अरू नेतालाई सोद्धा अझ अलि निर्मम आन्सर पनि आउन सक्छ। म मन्त्री भए मान्छे चाहिँ मन्त्री भए भएर अलिकति आफूलाई जोगाएर बोले पनि जस्तो लाग्न सक्छ। मैले दुईचोटि मन्त्री भएँ, त्यो करिब 5 महिना। म एकदम घमण्डको साथ तपाईँहरूलाई गर्व गर्न लायक म के भन्छु भने मैले त्यो 5 महिनामा गरेको काम म अहिलेसम्म नेपालको इतिहासमा श्रम मन्त्रालय सम्हालेका सबै मन्त्रीहरूसँग बसेर उहाँहरूले 5 महिना गरेको कामसँग त त्यो मेरो डिबेटै गर्नु पर्दैन होइन, त्यो मिल्दै मिल्दैन, कुरै मिल्दैन। उहाँहरूले करिब 2 वर्ष कुनै मन्त्रीले त्यो मन्त्रालय सम्हाल्नु भएको छ भने म त्यो 2 वर्ष मन्त्रालय सम्हाल्ने मन्त्रीसँग म डिबेट गर्न चाहन्छु कि मैले गरेको काम र उहाँहरूले गरेको काम। भनेको हामीले चाहिँ के थाहा पाउनु पर्थ्यो त भन्दा अघिल्लो पटक हामीसँग 20-22 दिन काम गरेँ मैले। त्यति बेला चाहिँ साँच्चै नै मेरो जीवनको पहिलो राजनीति, पहिलो सांसद, पहिलो मन्त्री। अनि मलाई त्यो 20-22 दिन त सायद म अलि आफू सरप्राइज पनि थिएँ क्या, म साँच्चै मन्त्री भइरहेको त छु त भन्ने जस्तो पनि लाग्थ्यो होला होइन। 20-22 दिन भनेर त आज यसो आयो, यसो दुईजना चिन्यो, भोलि गयो, सकि त हाल्यो 20-22 दिन। पछिल्लो पटक चाहिँ मैले काम गर्न पाएँ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। गोर्खापत्र अहिले कति साथीहरू सबैलाई थाहै छ। गोर्खापत्रले चाहिँ मैले 4 महिना काम गरेँ पछिल्लो पटक। एउटा महिनामा 29 पटक चाहिँ श्रम मन्त्रालयको समाचार छापेको छ गोर्खापत्रले, जहाँ मेरो केही एक्सेस छैन, मेरो चिनेको मान्छे कोही छैन। भनेको त्यो मन्त्रालयले गरेका राम्रा कामै छापेको, डिपिआरएले उस्कायो, डिपिआरएले बिगार्यो भनेर कुनै न्युज आएको थिएन। भनेको 29 पटक गोर्खापत्रले किन समाचार छाप्यो त भन्दा श्रम मन्त्रालयले पक्कै नै केही राम्रो काम गर्यो त्यस कारणले छाप्यो भन्ने हो। त्यसै हामीले चाहिँ ब्युरोक्रेसीको बारेमा साँच्चै नै अलिकति बुझ्नुपर्ने थियो, डेलिभरी कसरी दिने भनेर अलिकति बुझ्नुपर्ने थियो। अनि अर्को चाहिँ अब तपाईँले अघि भने जस्तो हामी यति जोडतोडले ल्याएका छौँ, अर्कोचोटि 2/3 हामीले ल्याउँछौँ। अब 2/3 ल्याएपछि कमसेकम हामी 5-7 जना 4-5 जना जति मन्त्रीहरूले जति अनुभव गर्न पायौँ, ब्युरोक्रेसी बुझ्न पायौँ हामीले, सबैभन्दा महत्त्वपूर्ण कुरा। किन देश चलाउने चाहिँ हामी चाहिँ यस्तो सर्टेन टाइम जाने आउने हो मन्त्रीहरू, तर ब्युरोक्रेसी भने कर्मचारी भनेको यो देशको पर्मानेन्ट गभर्मेन्ट हो क्या हजुरको। उहाँहरू चाहिँ सधैँ हुनुहुन्छ, सचिव गए पनि अर्को सचिव आउनुहुन्छ, यो पर्मानेन्ट हुने भएर उहाँहरूसँग सुमधुर सम्बन्ध राख्दै अत्यन्तै नजिकबाट बुझ्न पाइयो। अहिले तपाईँले कुलिङ पिरियडको कुरा आइरहेछ नि चर्चामा एकदमै, यो भनेको साह्रै महत्त्वपूर्ण विषय हो। अब हामी यस्ता कुराहरू त्यहाँ मन्त्री भएर सचिव आफूसँगै बस्या, अहिले मुख्य सचिव जो हुनुहुन्छ मसँगै उहाँ सचिव हुनुहुन्थ्यो, अहिले अर्थ सचिव जो हुनुहुन्छ त्यो मसँगै सचिव हुनुहुन्थ्यो। त्यस कारणले उहाँहरूले काम गर्दै गर्दा अनि अहिले कुलिङ पिरियडको कुरा आउँदै आउँदा अनि हामीलाई चाहिँ यसमा अध्ययन यस्तो अध्ययन भयो कि अब हामीले पोलिसी बनाउनु, अहिले भर मैले शासकीय स्वरूपको कुरा गरिरहेको छु होइन, देश कसरी निर्माण गर्ने, संविधान संशोधनको कुरा गरिरहेको छु। यो चाहिँ बाहिरै बसेर मात्रै भन्दा त्यहाँभित्र बसेर साँच्चै नै बुझ्ने केही मौका पनि पाइयो, त्यो पनि थियो र केही डेलिभरी गर्न सकिन्छ। हामी बाहिर बस्दा चाहिँ साथीहरूले हामीलाई के भन्नुहुन्थ्यो भने, ए तिमीहरू त्यहाँ जाने कराउने मात्रै त हो नि, के गर्न सकेको छ र, त्यही के गर्न सकेको छ र भनेर केही गर्न सक्यौँ भनेर देखाउनलाई पनि हो। किन जनताले त महसुस गर्न पाउनु पऱ्यो नि त हाम्रो नेताहरूसँग, है त्यो एउटा। अनि अर्को चाहिँ कमसेकम हामी मन्त्री भएको भएर अलिकति चाहिँ त्यो कहिलेकाहीँ मन्त्रीहरूले हामीसँग डिबेट गर्दाखेरि पनि मन्त्री त म पनि भयो मन्त्रीज्यू, अनि डिबेट गर्ने भए सँगै बसेर गरौँ त भन्ने त्यो पनि हुँदो रहेछ। यो फाइदा चाहिँ एउटा त्यसले, तर यो समाज परिवर्तनकै फाइदा हो। अर्को चाहिँ पार्टी सभापतिज्यूको एउटा ठुलो उद्देश्य थियो र त्यो उद्देश्य तपाईँ हामीले अहिले माने पनि नमाने पनि आदरणीय पार्टी सभापतिज्यूले 20वटा फाइल र 25वटा फाइल अथवा सर्टेन फाइलहरू खोल्ने तयारी केही खुले तपाईँ हामीले देख्यौँ। त्यसकै बावजुद आज उहाँले यो सजाय भोगिरहनु परेको छ भने हामी त इमान्दार भएर सत्य कुरा बोल्न र सत्य काम गर्न गएको हुनाले हामी त फाइल खोलेरै छाड्छौँ। अहिले सकिएन अर्कोचोटि खुल्छ, तर फाइल त खुल्छ, खोल्न पर्ने फाइल रहेछ भन्ने पनि थाहा भयो। त्यस कारणले चाहिँ त्यहाँ ओभरअल रूपमा रासोपालाई म भन्दिनँ, यो रासोपा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने मान्छेहरूको मात्रै संस्था भन्ने बुझ्छ समाजले। ओभरअल यो समाजलाई नै, नेपाली नागरिकलाई नै, जनतालाई नै हामी सरकारमा गएर घाटा भएको छैन, कति बढी फाइदा दिन सक्यौँ त्यो आफ्नो ठाउँमा छ, घाटा भएको छैन। मैले अलि लामो भयो व्याख्या गर्न, त्यति चाहिँ मैले भने। शिक्षा क्षेत्रमा तपाईँले भन्नुहुन्छ नि शिशिरजी गए पछाडि नै, सुमना गएपछि नै धेरै कुराहरूको परिवर्तनमा हामीले कोसिस गरेका छौँ भने।
लागि आजका सभाध्यक्ष रामचन्द्र पोखरेलज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम हाम्रा जिल्ला सभापति आदरणीय ध्रुव अधिकारीज्यू, यस कार्यक्रममा आइदिएर हाम्रो कार्यक्रम सफल पार्न हामीलाई मोटिभेट गर्नको लागि चाहिँ सहयोग गर्नुहुने आदरणीय केन्द्रीय नेतृत्वगण, कार्यवाहक सभापतिज्यू जीव अर्यालज्यू, केन्द्रीय महामन्त्रीज्यू विनोद लाक्पेज्यू, जिल्ला सभापतिज्यू लगायत केन्द्रीय विभाग, प्रदेश विभाग लगायत सम्पूर्ण विभिन्न तह तबकाबाट चाहिँ आएर हामीलाई साथ दिनुहुने, हामीलाई ऊर्जा भरिदिनुहुने सम्पूर्ण चाहिँ नेतागणहरूमा म विशेष आभार धन्यवाद प्रकट गर्दछु। हाम्रो आजको कार्यक्रम चाहिँ विशेष हाम्रो लक्ष्य के थियो भने हामी नयाँ गठन भएको पार्टी विभिन्न विचारबाट जोडिएका, विभिन्न भूगोलबाट जोडिएका, विभिन्न विचारबाट जोडिएका। कतिपय अघि नै एकजना साथीले भन्नुहुन्थ्यो, हिजो हामी चाहिँ हिजोका पुराना पार्टीका कारणले गर्दा खुकुरी खुँडा बोकेका साथीहरू, फरक फरकबाट एक आपसमा बोकेका साथीहरू, लडेका साथीहरू यहाँ जोडिएका हौँ। ती साथीहरू बिचमा चाहिँ हामीले चाहिँ एक आपसमा बाँधिन, भावनात्मक रूपमा, साङ्गठनिक रूपमा बाँधिनको लागि चाहिँ मुख्य हाम्रो आजको कार्यक्रमको लक्ष्य चाहिँ त्यही थियो। बृहत भेटघाट भनेको त्यही कारणले गर्दाखेरि र परिचय, एक आपसमा परिचय गरेर चाहिँ भेटघाट र परिचयको फेरि अन्तिम लक्ष्य के थियो भने सङ्गठन निर्माण थियो। सङ्गठन निर्माण क्रममा हामीले आज चाहिँ सम्पर्क विभागहरू चाहिँ पुरा गरेका छौँ, खाली भएका चाहिँ वडागत रूपमा र अर्को चाहिँ आउँदो अधिवेशनलाई चाहिँ अगाडि बढाउनुको लागि वडा र पालिका अधिवेशन अगाडि बढाउनुको लागि चाहिँ हामीले चाहिँ काठमाडौँबाट चाहिँ समन्वय गर्नको लागि भनेर प्रत्येक वडालाई चाहिँ हामीले चाहिँ समन्वयकर्ताहरू चाहिँ को रूपमा चाहिँ नेतृत्वको रूपमा र उहाँहरूलाई चाहिँ आफ्नो वडालाई चाहिँ समन्वय गर्नको लागि भनेर हामीले जिम्मेवारी प्राप्त गरेका छौँ। अब यसपालि चाहिँ हामी चाहिँ आउँदो 2-3 महिनामा चाहिँ वडादेखि लिएर चाहिँ पालिकासम्मको चाहिँ सङ्गठन विस्तार लगायत चाहिँ अधिवेशनसम्म चाहिँ हामीले चाहिँ सामूहिक रूपमा चाहिँ हामी कार्यकर्ता एकता गर्नेछौँ सबैजना मिलेर भन्दै म चाहिँ अन्तिममा यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै चाहिँ कार्यक्रम चाहिँ आजको कार्यक्रम चाहिँ औपचारिक रूपमा चाहिँ समापन भएको भनेर चाहिँ घोषणा गर्दछु। र अन्तिममा चाहिँ हामीले चाहिँ यो राजनीतिलाई चाहिँ सँगैसँगै एउटा मितवत व्यवहार चाहिँ रमाइलो रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ अब यति बेलासम्म बसिरहेको छौँ। आज चाहिँ मध्य दिन भएको छ, यसो हल्का हल्का चाहिँ तरकारी र चाहिँ अलिकति हामीले पुरीको व्यवस्था गरेका छौँ। सबैजनालाई चाहिँ यसमा सहभागी भएर चाहिँ अन्तिममा हामी पुरा चाहिँ सामूहिक तस्बिर लिएर चाहिँ अनि त्यसमा चाहिँ सहभागी हुन चाहिँ म सबैलाई अनुरोध गर्दछु। धन्यवाद।